धरान उपमहानगरपालिकामा २ वर्ष अघि गाभिएको विष्णुपादुका वडा नम्बर २०लाई धरानसँग जोड्न सर्दु खोलामाथि पक्की पुल बनाउन हरेक निर्वाचनमा विष्णुपादुकावासीले उम्मेद्वारसँग माग गर्थे। तर उनीहरूको माग कहिले साकार हुन सकेको थिएन। गएको स्थानीय निर्वाचन, प्रदेश र प्रतिनिधिसभा निर्वाचनको बेला पनि स्थानीयहरूले यही माग दोहोर्याएका थिए। ३ दशक अघिदेखिको उनीहरूको माग बल्ल पुरा हुने भएको छ।
धरानदेखि विष्णुपादुका जाने बाटो अन्तर्गत सर्दु खोलामा यस वर्ष ३ लाख, सरी, ३ करोड रुपियाँ विनियोजन भएको छ। सो प्रोजेक्ट चाहिँ माथि दिल्ली डोलीटारबाटै सञ्चालन हुने भन्ने बुझिएको छ र यो योजना क्रमागत रूपमा बन्दै जाने हो। यो लगभग 2-2.5 वर्षभित्र कम्प्लिट हुने मैले देखेको छु।
सर्दुमा पुल नहुँदा भौतिक र भावनात्मक रूपमा पनि धरान र विष्णुपादुकाबीच दूरी कायमै छ। कृषि उत्पादनको बिक्री, खाद्यान्न किनमेल, उपचार, शिक्षा लगायतमा धरानमा निर्भर विष्णुपादुकाको वर्षायाममा पनि सम्बन्ध टुट्ने गर्छ। अत्यावश्यक कामका लागि विष्णुपादुका क्षेत्रका सर्वसाधारणहरू वर्षामा जोखिम मोलेरै सर्दु खोला तर्नुपर्छ। पुल बनेपछि विष्णुपादुकावासीको दैनिकीमा परिवर्तन आउने विश्वास गरिएको छ।
विष्णुपादुका गाविस मात्रै नभएर बराह क्षेत्र, त्यसपछि उता आलेदेखि उतापट्टि चाहिँ छिन्ताङ, भोजपुर, दक्षिणको भोजपुर समेतको लागि त्यहाँ कृषि उत्पादन हुने क्षेत्रहरू अत्यन्तै चाहिँ तपाईँको यो नगदे बालीहरू हुने ठाउँ हो र त्यहाँको जनताको, आदिवासी जनजातिको अत्यन्तै बसोबास पनि रहेको क्षेत्र हो र त्यो क्षेत्रको लागि ठुलो उपलब्धि हुनेछ।
सर्दुमा पुल नहुँदा भौतिक र भावनात्मक रूपमा पनि धरान र विष्णुपादुकाबीच दूरी कायमै थियो। सर्दुमा पुल बन्यो भने विष्णुपादुकालाई मात्रै होइन, धनकुटाको आहाले बाराहा क्षेत्रवासीलाई पनि राहत पुग्ने देखिन्छ। दिनेश गजमेर, सुनसरी।